विशेष गरी मारवाडी समुदायको जब यो व्यवसायमा इन्ट्री हुन्छ, बाँसबारी छाला जुत्ता कारखाना हडप्ने खेल पनि त्यहीँबाट सुरु हुन्छ अनि त्यहीँबाट सुरु हुन्छ यो कम्पनीको दुर्दशा। बाँसबारी छाला जुत्ता कारखाना क्रमशः घाटामा जान थालेको रिपोर्ट बाहिर आउन थाल्यो। संयोगले भनौँ अथवा भाग्यले भनौँ, त्यो जग्गा किन्ने कम्पनी हुन्छ त्यही च्याम्पियन फुटवेयर लिमिटेड, अर्थात् विनोद चौधरीकै पारिवारिक कम्पनी। 6 रोपनी मात्रै जग्गा बिक्री गर्ने भने पनि 10 रोपनी जग्गा बिक्री गरेको देखिन्छ। अनि त्यो जग्गा बिक्री पनि क्यासमा नभएर च्याम्पियन फुटवेयरको 25% सेयर लिने शर्तमा बिक्री गरेको देखिन्छ। यसरी सरकारी मूल्यको आधाको पनि आधा लिने गरी, त्यो पनि क्यास होइन, च्याम्पियन फुटवेयरको सेयर लिने गरी, अनि त्यो पनि कम्पनी घाटामा गयो, बाँसबारी छाला जुत्ता कारखाना घाटामा गयो, घाटा पूर्ति गर्नको लागि भनेर गरिएको यो कारोबारले त्यो कम्पनीलाई कसरी सहयोग गर्यो होला, त्यसको जवाफ दिने अहिले कोही पनि भेटिँदैन। भित्री कारण यही बेलाको यो प्रतिवेदनमा लेखिएको छ कि व्यवसाय खरिद गर्ने नभइकन सरकारसँग भएको सेयर मात्रै खरिद गर्ने भएकोले, अर्थात् भित्री नियत बेग्लै भएको कारणले त्यो बेला विनोद चौधरीलाई यो कम्पनी बिक्री नगरिएको भनेर लेखेको छ। यो सरकारी प्रतिवेदन हो त्यो बेलाको। यहाँ त्यो बेलाको कारखाना बेच्दा सरकारले गरेको बिक्रीको शर्त हेर्नु होला, यो सरकारी कागजात हो। जुत्ता कारखाना भन्दा अरू केही पनि खोल्न नपाइने जग्गा हो यो। त्यो ठाउँमा स्कुल कसरी खुल्यो? खोजी र कारबाही कसले गर्ने हो? कि पैसा र पहुँच भएकाले जे गरे पनि हुने हो यो देशमा? अदालत, अख्तियार, राज्यका सबै निकायहरू कब्जा गर्नेहरूलाई सबै छुट हो यो देशमा? गजब छ। आज न त सरकारको सेयर बाँकी छ, न त जुत्ता कारखाना सञ्चालनमा छ, न त त्यो 10 रोपनी जग्गा सरकारको नाममा छ। सबै स्वाहा भएर त्यसको सट्टामा इन्डियन पाठ्यक्रम चलाउने महँगो चाँदबाग स्कुलमा बदलिएको छ त्यो ठाउँ अब। नमस्कार साथीहरू, आजको भिडियो पनि भ्रष्टाचारसँगै सम्बन्धित छ। नेपाल सरकारको नाममा रहेको अरबौं रुपियाँको जग्गा कसरी चौधरी ग्रुपको पोल्टामा पुग्यो अनि यो कसरी बाँसबारी छाला जुत्ता कारखानाको निजीकरणसँग सम्बन्धित छ, त्यो सबको चिरफार गर्नेछु आज। अनि सधैँ झैँ कतै पनि नलागी कसैको पनि झोला नबोकिकन सत्य चिरफार गर्नेछु। मैले भ्रष्टाचार विरोधी भिडियोहरू राख्न थालेपछि एउटा ठुलै गिरोह मेरो पछि लागेर कहिले कानुनी कारवाही गर्ने त कहिले मारिदिने सम्मका धम्कीहरू आउन थालेका छन्। म यो कामबाट विचलित हुने छैन, योभन्दा झन बढी यसैमा म डटेर लाग्नेछु। र तपाईहरुसँग यसको लागि यति मेरो रिक्वेस्ट छ कि यस्ता भ्रष्टाचार विरोधी भिडियोहरू जुन छन् त्यो भिडियोहरू सकेसम्म बढीभन्दा बढी मान्छेको बिचमा पुर्याइदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु भयो भने युट्युबले यो भिडियोलाई तपाईँ जस्ता अरू धेरै मान्छेहरूको बिचमा पुर्याउनको लागि मद्दत गरिदिन्छ, त्यो पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज। सुरु गरौँ यो जग्गाको, यो काण्डको छोटो इतिहासबाट। ललिता निवास जग्गा काण्ड, बाल मन्दिरको जग्गा काण्ड जस्तै यसको पनि कथा सुरु हुन्छ राजा महेन्द्रबाटै। निष्पक्ष हुने कोसिस गर्दा गर्दा पनि बारम्बार महेन्द्रकै नाम आउँदाखेरि कतै राजावादीहरूकै किताबमा म पनि पर्ने हो कि भन्ने डर लाग्न थालेको छ मलाई। Let's go back to the main topic. जब पञ्चायती व्यवस्था सुरु भयो 2020-22 ताका राजा महेन्द्रले जब एकपछि अर्को गर्दै उद्योग धन्दाहरू खोल्दै थिए र बाटोहरू बनाउँदै थिए, चीनसँगको उनको हितैषीबाट इन्डिया समेत तर्सेको स्थिति थियो त्यो बेलामा, जसको बारेमा मैले धेरैवटा भिडियोहरूमा चर्चा पनि गरिसकेको छु। त्यही बेलामा राजा महेन्द्रको यही प्रयास अन्तर्गत चीन सरकारको अनुदान सहयोगमा काठमाडौँको बाँसबारी क्षेत्रमा स्वदेशभित्रै कच्चा स्थानीय पदार्थहरू प्रयोग गरेर छाला जुत्ता उत्पादन गर्ने अनि नेपाललाई छाला जुत्तामा आत्मनिर्भर बनाउने अनि विदेशमा समेत निर्यात गर्ने राम्रो उद्देश्यको साथमा स्थापना भएको थियो यो बाँसबारी छाला जुत्ता उद्योग कारखाना। यसरी यो उद्देश्यका साथमा 83 रोपनी जग्गामा फैलिने गरी खोलिएको बाँसबारी छाला उद्योग 2040सम्म पनि राम्रै ट्र्याकमा चलेको थियो। खासै समस्या देखिँदैन थियो त्यो उद्योगलाई। विदेशी जुत्ताहरूको बोलबाला भएको त्यो बेलामा नेपालभित्र उक्त कम्पनीबाट उत्पादित जुत्ताहरूले सिधै विदेशबाट आयातित महँगा जुत्ताहरूलाई कडा टक्कर दिने गर्थ्यो, त्यो पनि सुपथ मूल्यमा। भनिन्छ त्यो बेलामा नेपालभित्रका सेना र प्रहरीहरूले पनि यही उद्योगको जुत्ता प्रयोग गर्थे। जब विक्रमसम्म 2040 पछि निजी कम्पनीहरू जुत्ता चप्पल व्यवसायमा छिर्न थाले, विशेष गरी मारवाडी समुदायको जब यो व्यवसायमा इन्ट्री हुन्छ, बाँसबारी छाला जुत्ता कारखाना हडप्ने खेल पनि त्यहीँबाट सुरु हुन्छ अनि त्यहीँबाट सुरु हुन्छ यो कम्पनीको दुर्दशा। त्यो कसरी अब हेरौँ। यसमा सबैभन्दा पहिलो इन्ट्री हुन्छ नेपालकै सबभन्दा धनाढ्य अनि फोर्ब्स भन्ने पत्रिकाको पनि धनाढ्यहरूको सूचीमा परेका नेपाली व्यापारी विनोद चौधरीको र उनकै पारिवारिक कम्पनी छ च्याम्पियन फुटवेयर भन्ने। त्यसको विनोद चौधरीको धेरै परिचय सायद आवश्यक पर्ला जस्तो मलाई लाग्दैन। उनी राजाको पालामा पनि दरबार नजिक रहेका र वीरेन्द्रका भाइ धीरेन्द्रसँग मिलेर पार्टनरसिपमा धेरै व्यवसायहरू चलाएका अनि धीरेन्द्र अर्थात् दरबारकै कारण आफ्नो डुब्न लागेको नाउ पार लागेको कुरा उनले आफ्नै आत्मकथामा समेत बताएका छन्। त्यसैबाट पनि उनको दरबारसँग कति घनिष्ठ सम्बन्ध थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ र त्यसबाट कस्ता कस्ता फाइदा लिएका थिए उनले भन्ने कुरा पनि बुझ्न सकिन्छ। धीरेन्द्रकै कारण विनोद चौधरीको व्यापारिक साम्राज्य फस्टाएको थियो भन्दा फरक नपर्ला। तर पञ्चायतका अन्तिम दिनहरूमा दरबार दुई भागमा बाँडिएको थियो। एकातिर ज्ञानेन्द्र पनि व्यापारी, अर्कोतिर धीरेन्द्र पनि व्यापारी, अनि रानी ऐश्वर्या पनि मनी ओरिएन्टेड। यी सबको खिचातानी बीच धीरेन्द्रले जब राज परिवार त्यागेर विदेशिए अनि धीरेन्द्रको स्वामित्वमा रहेको जति पनि पैसा अथवा व्यवसायहरू थियो त्यो कसले लिने भन्ने दौड दरबारभित्र हुन थाल्यो। त्यसैबीच विनोद चौधरी र धीरेन्द्र मिलेर चलाएका धेरै कम्पनीहरूमा पनि दरबारीहरूको आँखा लाग्यो। त्यो बेलामा आफ्नो साम्राज्य झन्डै झन्डै डुब्न लागेको र यदि त्यो बेलामा बहुदल नआएको भए आफू कहाँ पुग्ने थिएँ त्यो टुङ्गो नभएको भनेर उनले घुमाउरो पाराले दरबारले धेरै सहयोग गरेको तर पछिल्लो समय दरबारकै कारण आफू मार्कामा परिरहेको कुरा उनले बताएका छन्। त्यसैले यहाँनिर दरबारले हुर्काएको र बहुदलले मलजल गरेर फस्टाउन मद्दत गरेको थियो उनको व्यवसायको जालोलाई भन्दा फरक नपर्ला। तर जेसुकै भए पनि बहुदल उनलाई मजाले फाप्यो। उनी व्यापारी त हुन् नै, तर बहुदल आइसकेपछि उनी व्यापारी भन्दा पनि राजनीतिज्ञ बढी भएर उदाउन थाले। पहिला एमालेबाट अनि पछि नेपाली काङ्ग्रेसबाट सांसद समेत भएका र देशकै सबैभन्दा ठुलो पार्टीहरूको केन्द्रीय कार्य समितिसम्म पुग्ने पहुँच बनाएका उनी सानातिना लरतर मान्छे होइनन्। उनको विरुद्धमा बोल्न अनि लेख्नको लागि निकै नै होस पुर्याउनु पर्ने स्थिति छ अहिले पनि। अब चौधरी ग्रुप अर्थात् सिजी उनकै व्यापारिक व्यावसायिक साम्राज्य हो। एपोलो स्टिल र वाइवाई चाउचाउले उनलाई चिनाउन सुरु गरे पनि उनी अहिले प्राय प्राय नेपालका प्रत्येक क्षेत्रमा, नेपाल मात्र होइन विदेशमा समेत आफ्नो व्यवसाय विस्तार गर्न सफल भएका छन्। अनि यो ठाउँमा पुग्नको लागि उनको मेहनत र लगानी अवश्य छ, त्यसलाई नजरअन्दाज गर्न सकिँदैन। तर जाल झेल र तिगडम पनि उति नै छ। त्यो कसरी अब हेरौँ। जब पञ्चायत लगभग लगभग आफ्नो अन्तिम दिनमा पुगिसकेको थियो, विनोद चौधरीको दरबारसम्मको पहुँच निकै बाक्लिसकेको थियो, बढिसकेको थियो। दरबारसँग साझेदारी व्यवसाय नै चल्न थालिसकेको थियो उनको, जुन कुरा मैले योभन्दा अगाडि बताइसकेको छु। अब संयोग पनि यस्तो पर्यो कि तिनै वर्षहरूमा अर्थात् पञ्चायतका अन्तिम वर्षहरूमा बाँसबारी छाला जुत्ता कारखाना क्रमशः घाटामा जान थालेको रिपोर्ट बाहिर आउन थाल्यो। घाटा हुन थालेपछि त्यसको क्षतिपूर्ति गर्नको लागि आफ्नो जग्गा अरू कम्पनीहरूलाई भाडामा दिने र त्यसबाट कम्पनीको घाटा क्षतिपूर्ति गर्ने भन्ने एउटा निर्णय गर्छ बाँसबारी कारखानाले। यही मौकाको फाइदा उठाउँदै च्याम्पियन फुटवेयरले वार्षिक 10 लाख जुत्ता उत्पादन गर्ने र बाँसबारी जुत्ता कम्पनीलाई पनि सहयोग गर्ने भनेर भित्र छिर्छ र क्रमशः बाँसबारी जुत्ता कम्पनीमाथि पकड जमाउँदै जान्छ। त्यतिले नपुगेर कम्पनी झन्झन घाटामा जान थालिसकेपछि आफ्नो जग्गा बेचेर भए पनि घाटा पूर्ति गर्नुपर्ने भन्दै सञ्चालक समिति भित्रैबाट आवाज उठ्न थाल्छ अनि यो कुरो मन्त्रीमण्डल हुँदै दरबारसम्म पनि पुग्छ। यसरी पञ्चायती व्यवस्था हुँदा हुँदै लङ टर्म रणनीतिको बाटो सुरु भइसकेको थियो। त्यही बेलामा यो कम्पनी हडप्ने त्यही मास्टर प्लान अनुसार 2043 सालसम्ममा बाँसबारी जुत्ता कारखानाले ओगटेको 83 रोपनी जुन जग्गा थियो त्यो मध्येमा 6 रोपनी जग्गा रोपनीको 2.5 लाखको दरले बेच्ने निर्णय गरिन्छ। त्यो पास पनि हुन्छ। संयोगले भनौँ अथवा भाग्यले भनौँ त्यो जग्गा किन्ने कम्पनी हुन्छ त्यही च्याम्पियन फुटवेयर लिमिटेड अर्थात् विनोद चौधरीकै पारिवारिक कम्पनी। यो निर्णय गर्दाखेरि बाँसबारी जुत्ता कम्पनीलाई सहयोग गर्ने र उत्पादनमा विविधता ल्याउने, जसले गर्दाखेरि बाँसबारी जुत्ता कारखानालाई पनि आफू बढ्नको लागि सहयोग हुने भन्दै त्यही उद्देश्यको लागि मात्रै च्याम्पियन फुटवेयरलाई त्यो जग्गा बेचिएको हुन्छ। तर अहिले एकैछिनमा थाहा पाउनुहुन्छ कि यही कम्पनीले यही न्युमा पसेर पछि त्यो जुत्ता कारखाना नै खर्लप्प निल्नेवाला छ। Stay tuned. त्यो बेला च्याम्पियन फुटवेयर कम्पनी जुन थियो त्यो कम्पनीको तत्कालीन सेयर होल्डरहरूको नाम पनि यहाँ हेरिहाल्नुहोस् एकपटक। पहिलो नाम छ विनोद कुमार चौधरी, चिन्नु भएकै होला, परिचय आवश्यक नपर्ला। दोस्रो नाम छ लुनकरण दास चौधरी, विनोद चौधरीका पिताजी। अर्को नाम छ बसन्त कुमार चौधरी, विनोद चौधरीका भाइ। अर्को नाम छ अरुण कुमार चौधरी, जो विनोद कुमार चौधरीकै भाइ हुन्। अर्को नाम छ महेश कुमार अग्रवाल, जो विनोद चौधरीका भिनाजु हुन्। अनि अर्को नाम छ गंगा देवी चौधरी। यहाँनिर देखाइए अनुसार यिनी पनि सायद विनोद चौधरीकी माता हुनुपर्छ। अनि लास्टमा सेयर होल्डरको नाममा छ बाँसबारी छाला जुत्ता कारखाना। अब यो बाँसबारी छाला जुत्ता कारखाना चाहिँ सेयर होल्डर कसरी भयो भन्ने कुरा अब हेरौँ। अब यहाँनिर यो समाचारलाई यदि सत्य मान्ने हो भने त्यो बेलामा जग्गा बिक्री गर्ने बेलामा 6 रोपनी मात्रै जग्गा बिक्री गर्ने भने पनि 10 रोपनी जग्गा बिक्री गरेको देखिन्छ। अनि त्यो जग्गा बिक्री पनि क्यासमा नभएर च्याम्पियन फुटवेयरको 25% सेयर लिने शर्तमा बिक्री गरेको देखिन्छ र यो सबको प्रमाण उक्त पत्रिकाले आफूसँग छ भनेर दावी गर्छ। त्यसैले यहाँ सेयर होल्डरहरूको नामको अन्त्यमा बाँसबारी छाला जुत्ता कारखाना देखिन्छ, अर्थात् च्याम्पियन फुटवेयर कम्पनीको 25% सेयर सरकारको नाममा जान्छ यही बेलादेखि 10 रोपनी जग्गाको सट्टामा। लगभग त्यही बेलाको हाराहारीमा सरकारले आफैले गरेको मूल्याङ्कन, त्यही जग्गाको मूल्याङ्कन प्रति रोपनी 8.5 लाखको दर भएको भनिएको छ। यसरी सरकारी मूल्यको आधाको पनि आधा लिने गरी, त्यो पनि क्यास होइन, च्याम्पियन फुटवेयरको सेयर लिने गरी, अनि त्यो पनि कम्पनी घाटामा गयो, बाँसबारी छाला जुत्ता कारखाना घाटामा गयो, घाटा पूर्ति गर्नको लागि भनेर गरिएको यो कारोबारले त्यो कम्पनीलाई कसरी सहयोग गर्यो होला, त्यसको जवाफ दिने अहिले कोही पनि भेटिँदैन। गजब छैन त? यो चलखेल भ्रष्टाचार होइन भने के होला? यहाँनिर अवश्य पैसाको चलखेल भएको छ, भ्रष्टाचार भएको छ, तर कथा यहाँ सिद्धिएको छैन। गुदी धेरै बाँकी नै छ, अरू पनि धेरै काण्ड हुन बाँकी छ यहाँ। याद राख्नुहोस्, यहीँनिर प्राइम लोकेसनमा भएको नेपाल सरकारको 10 रोपनी जग्गाको सट्टामा च्याम्पियन फुटवेयरको 25% सेयर लिएको थियो नेपाल सरकारले। अब त्यो सेयर के हुन्छ त्यो एकैछिनमा बताउँदैछु म। समय बित्दै गयो, 2046 साल आयो, त्योसँगै बहुदल आयो, राजा संवैधानिक भए, दरबारको तागत कम हुँदै गयो। राजा वीरेन्द्रबारे मैले बनाएको यो भिडियोमा पनि बताएको थिएँ कि मैले बहुदल आउनुभन्दा अगाडि इन्डियाले आफ्नै स्वार्थको लागि बहुदललाई सहयोग गरेको थियो। अनि अघि नै भनिसके कि विनोद चौधरी आफैले पनि बहुदल नआएको भए दरबारभित्रको आपसी खिचातानीले गर्दाखेरि आफ्नो नाउँ झन्डै झन्डै डुबिसकेको पनि बताएका छन्। यी दुई कुराहरू कतै संयोगले मेल खान गए भने अन्यथा नहोला। त्यसैले यहाँनिर यी दुई कुराले बहुदल आउनुमा रोल खेले कि खेलेनन् भन्ने कुरा छुट्याउने जिम्मा तपाईँहरूको। अब मैले नै बनाएको अर्को यो भिडियोमा पनि मैले बताएको थिएँ कि इन्डिया त्यो बेलामा झन्डै झन्डै आफै टाट पल्टिने स्थितिबाट अगाडि बढेर उदार अर्थतन्त्रको परीक्षण गर्दै थियो त्यो बेला, अनि जोडतोडका साथ निजीकरण चल्दै थियो त्यो बेलामा। यता नेपाललाई पनि त्यसको हावाले बिस्तारै छुँदै थियो। नेपाली काङ्ग्रेस, त्यसमाथि सर्वशक्तिमान गिरिजा प्रसाद कोइरालाको सरकार थियो, बलियो प्रतिपक्षमा थियो एमाले। विदेश पढेर आएका महेश आचार्य र रामशरण महत जस्ता भेटेरन अर्थमन्त्रीहरू नेपालले पाउँदै थियो त्यो बेलामा। जनआकांक्षा ठुलै थियो, जनताको हातमा शासन गएपछि केही न केही त देशमा होला, अब देश उँभो लाग्ला भन्ने जनताहरूको आशा थियो। तर त्यो आशामा लात हान्दै केही वर्षभित्रमै 2048-49मा वर्षैपछि घाटामा जाने र राज्यको लागि भार हुने भन्दै बाँसबारी छालाजुत्ता कारखाना मात्रै होइन, त्यो बेलामा विदेशमा समेत कागज निर्यात गरिराखेको भ्रिकुटी कागज कारखाना र हरिसिद्धि इँटा टाइल कारखाना लगायत अरू पनि धेरै कम्पनीहरूको त्यो बेलामा निजीकरण गरियो। बाँसबारी छालाजुत्ता कारखाना बेच्नको लागि एउटा टेन्डर आह्वान गरिन्छ त्यो बेलामा। बाँसबारी छालाजुत्ता कारखाना बेच्नको लागि टेन्डर आह्वान गर्ने बित्तिकै कम्पनीको सम्पत्ति र पुरै फ्याक्ट्री खरिद गर्नको लागि भनेर टेन्डर हाल्ने, जसमध्येमा विनोद चौधरीको कम्पनी सँगै इन्डियाका दुईटा कम्पनी लगायत पाँचवटा कम्पनीहरू देखिन्छन् त्यो बेलामा। विनोद चौधरीको कम्पनीले भरमग्दुर प्रयास गर्दाखेरि पनि यो कम्पनी किन्न सफल हुँदैन। भित्री कारण यही बेलाको यो प्रतिवेदनमा लेखिएको छ कि व्यवसाय खरिद गर्ने नभइकन सरकारसँग भएको सेयर मात्रै खरिद गर्ने भएकोले, अर्थात् भित्री नियत बेग्लै भएको कारणले त्यो बेला विनोद चौधरीलाई यो कम्पनी बिक्री नगरिएको भनेर लेखेको छ। यो सरकारी प्रतिवेदन हो त्यो बेलाको। अर्थात् विनोद चौधरीले त्यही बेलामा च्याम्पियन फुटवेयरको 25% सेयर जुन सरकारले किनेको थियो त्यो आफूले फिर्ता लिने नियत राखेका थिए, जो पुरा भएन। अन्तमा घुमाउरो पारामा यो कम्पनीको सम्पत्ति बिक्री हुन्छ इन्डियाको एउटा कम्पनीलाई। यसको रहस्य पर्दाफाश गर्दै तत्कालीन एमालेका उपल्लो तहका नेता तथा सांसद प्रदीप नेपालले यहाँ लेखेका छन्, बाँसबारी छालाजुत्ता कारखानालाई अनुत्पादक भनी कौडीको मोलमा कपिलवस्तुतिरका एकजना काङ्ग्रेसी सांसदलाई बेचियो। उनले कपिलवस्तुमा त्यसको स्थापनाको जग्गा पनि देखाए, तर कपिलवस्तुमा केही महिना आराम गरेर बाँसबारी छालाजुत्ता कारखाना भारतको कानपुरसम्म पुग्यो। कारखाना कानपुरमा 2065 सालसम्म चलिरहेको थियो। नाफामा परे बिचौलिया काङ्ग्रेसका सांसद, कमाउनेमा पर्यो कानपुरको त्यो विदेशी, अनि नोक्सानमा पर्यो नेपाल। यहाँनिर अर्को एउटा पत्रिकाले पनि अर्को एउटा रहस्य उद्घाटन गरेको छ त्यो बेलाको, जसले भन्छ बाँसबारी छालाजुत्ता कारखाना एक भारतीय नागरिक इद्रिस अहमदले किनेका थिए। चीन सरकारले स्थापना गरिदिएको यो कारखानामा अत्याधुनिक उपकरणहरू थिए। निजीकरण भइसकेपछि आफूले काठमाडौँमा कारखाना चलाउने सम्भावना नभएको भन्दै अहमदले कारखाना कपिलवस्तुको चनौटा भन्ने ठाउँमा सार्न निवेदन दिएका थिए। सरकारले सार्ने अनुमति पनि दियो। त्यसपछि अहिलेसम्म यसका सञ्चालकहरू सम्पर्कमा छैनन्। उक्त उद्योगले सर्वसाधारणसँग उठाएको 5 करोड रुपियाँको सेयर अहिलेसम्म पनि अलपत्र अवस्थामा छ। अब यी दुई खबरहरू अथवा यी दुई भनाइहरू राजनीतिक प्रेरित हुन् कि होइनन् त्यो थाहा भएन, तर एउटा कुरा सत्य के हो भने यो सँगै नेपालको एक मात्र छाला जुत्ता कारखाना अन्तत बिक्री गरियो। कारखाना बिक्री भयो, यसका मेसिनरीहरू बिक्री भए, 10 रोपनी जग्गा चौधरी ग्रुपले लग्यो, निजीकरणको हवाला दिएर एउटा अध्यायको अन्त्य भयो यहाँ। अब बाँसबारी छाला जुत्ता कम्पनी किन्न सफल नभएपछि अर्को फेजमा चौधरी ग्रुपको ध्यान अब कसरी त्यो च्याम्पियन फुटवेयरको 25% सेयर जुन सरकारसँग छ त्यो कसरी फिर्ता लिने भन्नेतिर केन्द्रित हुन थाल्यो। यो पत्रिकाले के चौधरी ग्रुपले बाँसबारीको 10 रोपनी जग्गा नियतवश हडपेको हो भन्ने एउटा शीर्षक अन्तर्गत अर्को एउटा खुलासा गरेको छ। यो सब चाल पाएर होला सायद तत्कालीन अर्थ राज्य मन्त्री महेश आचार्यले त्यो सेयर अर्थ मन्त्रालय र महालेखा को नाममा सार्नको लागि मन्त्री परिषदबाटै आदेश दिन्छन्। अब त्यो आदेश लागू भयो कि भएन कतै पनि थाहा हुँदैन, त्यसको कतै पनि रेकर्ड भेटिँदैन। तर यसरी त्यो बेलाको मन्त्री स्तरीय निर्णय कार्यान्वयन भएको भएदेखि यो सेयर मन्त्री परिषदको फुल निर्णय बेगर कसैले पनि कतै सार्न पाउने स्थिति थिएन। तर दुर्भाग्य, त्यो सँगसँगै नेपालमा राजनीतिक उथलपुथल सुरु हुन्छ, संसद विघटन हुन्छ, कुर्सी र पैसाका लोभी मान्छेहरू सत्तामा आउन थाल्छन् अनि कसले कसरी कति बेला पैसाको लागि के बेच्यो भन्ने कुराको लेखाजोखासम्म हुन छोड्छ। यसको रेकर्ड पनि क्रमशः बिलाउँदै जान्छ। अहिले कतै खोजी मर्दाखेरि पनि सरकारको नाममा भएको त्यो 25% सेयर जुन थियो च्याम्पियन फुटवेयरको, त्यो कतै पनि पाइँदैन। त्यो फाइल अहिले गायब छ, सरकारी कार्यालयबाटै गायब छ त्यो फाइल। अब त्यो कहाँ पुग्यो, कसले लग्यो, कसले गायब गर्यो, गड नोज। अब यही बीच 2054 सालमा च्याम्पियन फुटवेयरको नयाँ नाम नामाकरण हुन्छ champion footwear company private limited र अन्तमा त्यसको पनि नाम चेन्ज गरेर सिजी चाँदबाग रेजिडेन्सी प्राली हुँदै एउटा बोर्डिङ स्कुल खुल्छ, 5 स्टार बोर्डिङ स्कुल। हेर्दा हेर्दै सेयर होल्डरहरूको प्रमाणपत्र हेऱ्यो भने त्यो ठाउँमा बाँसबारी छाला जुत्ता कारखानाको नाम हटेर शिला चौधरीको नाम थपेको देखिन्छ। अर्थात् सरकारको सेयर आउट, शिला चौधरी इन। अब यी नयाँ सदस्य शिला चौधरी को हुन् भन्ने प्रश्न उठ्ला। अघि मैले देखाएको ओरिजिनल सेयर होल्डरहरूको नाम हेर्नु होला, यिनै पुराना सेयर होल्डर अरुण कुमार चौधरीकी पत्नी हुन्, विनोद चौधरीकी भाइ बुहारी हुन् यिनी। अनि सिजी चाँदबाग रेसिडेन्सी प्राली नामको यो कम्पनीले बाँसबारी छाला जुत्ता कारखानाबाट हडपेको भनौँ कि किनेको भनौँ, त्यही 10 रोपनी जग्गा जुन थियो त्यही जग्गाभित्रमै अहिले नेपालको 5 स्टार स्कुल चलाउँछ, नेपालकै सबैभन्दा महँगो मध्येमा एक। चौधरी ग्रुपले चलाउने गरेका धेरैवटा स्कुलहरू मध्येमा यो पनि एउटा स्कुल हो जहाँ इन्डियन पाठ्यक्रम, सीबीएसई बोर्डका पाठ्यक्रमहरू पढाइ हुन्छन्। यो सँगै कुनै बेला सरकारी रहेको त्यस्तो प्राइम लोकेसनमा भएको बहुमूल्य जग्गा, अरबौं पर्ने जग्गा सधैँको लागि चौधरी ग्रुपको पोल्टामा जान्छ। अब यो फिर्ता आउने सम्भावना एकदमै अलमोस्ट इम्पोसिबल भन्दा पनि हुन्छ। यसरी बाँसबारी छाला जुत्ता कारखानामा घाटामा गएको भनेर त्यो क्षतिपूर्ति गर्न भनेर चलन चल्तीको भन्दा आधाको पनि आधा मूल्यमा बेचिन्छ। त्यस्तो प्राइम लोकेसनमा भएको 10 रोपनी जग्गा, सरकारी जग्गा, त्यो पनि जुत्ता उद्योग खोल्ने र बाँसबारी छाला जुत्ता कारखानालाई सहयोग गर्ने भनेर जुत्ताकै धन्दा गर्छु, देशभित्रको माग पुरा गर्छु, विदेशमा पनि निर्यात गर्छु भन्ने उद्देश्यले सरकारलाई 25% सेयर दिएर खोलेको हुन्छ च्याम्पियन फुटवेयर कम्पनी। यहाँ त्यो बेलाको कारखाना बेच्दा सरकारले गरेको बिक्रीको शर्त हेर्नु होला, यो सरकारी कागजात हो। जुत्ता कारखाना भन्दा अरू केही पनि खोल्न नपाइने जग्गा हो यो। त्यो ठाउँमा स्कुल कसरी खुल्यो? खोजी र कारबाही कसले गर्ने हो कि?